नमस्कार सबैजनालाई, म प्रेम केसी, जुन जिरी नगरपालिका 8 थलारी भन्ने ठाउँ हो यो, जुन अहिले हामी ढिके डाँडाको अहिले नेपाल टेलिकमको टावरको टुप्पाबाट हामीले यो भिडियो लिइरहेको छौँ। जुन हाम्रो यहाँभन्दा माथि जुन अहिले हाम्रो जिरी नगरपालिका 8 यो थामनोडा जङ्गल पनि हो र यो चाहिँ हाम्रो गाविस नगरपालिका स्वास्थ्य चौकीहरू यहीँ हो। र यहाँबाट अब उतातिर पनि देखाउन गइरहेको छौँ, जुन यहाँदेखि देखाउँदै हाम्रो जुन खावा भन्ज्याङ पनि यहाँबाट देख्न सक्नुहुन्छ, खावा भन्ज्याङ
सुन्नर भातको त छेउको यसको घर हो, उतापट्टिको।
नेपाली नेपाली।
देख्दै हुनुहुन्छ र नेपाली डाँडा र यो जुन हिले निगाले डाँडा पनि देख्दै हुनुहुन्छ र पखेरे भन्ने ठाउँ पनि देख्दै हुनुहुन्छ।
को भने?
अहिले पखेरे बजार पनि देख्दै हुनुहुन्छ है, पखेरे। र यहाँ मनोज भाइ पनि यहाँ केलाउँदैछ अलैँची। काठमाडौँ छोडेर आएर यहाँ गाउँमा अलैँची प्रशस्तै मात्रामा अब दसैँ मानेर तिहार मानेर यो अलैँची केलाइरहेको अवस्था हो। र यो अलैँची एउटा कालो खाले छ, एउटा रातो खाले छ, तपाईँहरूलाई हामी देखाउन गइरहेछौँ। हाम्रो यहाँ गणेश सर पनि हुनुहुन्छ। गणेश सरले यहाँ कुन कुन अलैँची हो भन्ने कुरा चाहिँ यो अलैँचीको नामहरू उहाँले बताउनुहुन्छ। जिरी नगरपालिका 8 थलारी भन्ने ठाउँमा हाम्रो भाइहरू यहाँ प्रशस्तै मात्रामा यी अलैँची केलाइरहेको अवस्था हो। र सुदीप भण्डारी भान्जा पनि यहाँ केलाउँदै हुनुहुन्छ र यहाँ मनोज भाइ पनि केलाइरहेछ। र हाम्रो कृषक अब गणेश सर हुनुहुन्छ, हामी उहाँलाई सोध्न गइरहेछौँ। गणेश सर, यो अलैँचीको बारेमा बताइदिनु पर्यो, यो कुन कुन अलैँची हो? यो दुई खाले अलैँची देखिरहेछौँ हामीले, यो रातो खाले देखिरहेछौँ। गणेश सर, कुन चाहिँ अलैँची हो त यो?
यो लो लेभलमा, लो अल्टिट्युडमा हुने यो चाहिँ रामसै हो। यो चाहिँ अलिक तल्लो भागतिर हुन्छ, त्यहाँ भएको त्यो चाहिँ गोल्सै हो। त्यो चाहिँ हिउँ पर्ने ठाउँमा पनि फल्छ, त्यो
यो गोल्साई भनेको चाहिँ यो अलिकति कालो कालो खालको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ है।
कालो खालको हुन्छ, त्यसको स्मेल चाहिँ बढी आउँछ, सुगन्ध चाहिँ त्यसको नै बढी हुन्छ।
र एकदमै राम्रो। र
र यो चाहिँ अलिक महँगो खालको हो। यो अहिले मार्केटमा 900देखि 1000 रुपियाँ किलोमा जान्छ भने त्यो 400 रुपियाँ किलो छ गोल्साईको चाहिँ। यो रामसाई जिरमले दुई खालको छ यसमा, रामसाई र जिरमले भन्ने छ। यो चाहिँ अहिले हामीले लगभग लगभग 30-40 रोपनीमा गरेका छौँ सुरुवात। यो चाहिँ 12-13वटा बोटको चाहिँ यति आयो। अब यस राम्रो हुन्छ भन्ने आशा छ।
ठिक छ, अब यो
12-13 बोटमा चाहिँ काँचो लगभग लगभग यो 25-30 किलो जति आयो, अरू टिप्नै बाँकी छ। र क्रमशः यसरी नै उत्पादन हुँदै गयो भनेदेखि जस राम्रो आम्दानी हुने रहेछ अलैँचीबाट।
ठिक छ, राम्रो छ। अब अलैँची प्रशस्तै मात्रामा फलिरहेछ। अब यहाँ जति पनि गाउँमा अब जग्गाहरू त्यत्तिकै छोडिरहेको छन् सबैजनाले, अब छोड्ने, सहर पस्ने र विदेश जाने सबैजना बाहिरतिरै भासिराख्नु भएको छ। जति पनि यहाँ बाँझो बारीहरू चाहिँ प्रशस्त मात्रामा अलैँची खेती गरेर फर्महरू खोलेर र यो अलैँची खेती गर्नका लागि चाहिँ पानी चाहिँ प्रशस्त चाहियो होइन त?
यो सुक्खाको खेती हो, पानी प्रशस्त चाहियो, प्लस रुख रोप्नु पऱ्यो। यो रुख रोपेको अहिले 7-8 वर्ष भयो, अब चाहिँ लगभग तयारी भयो जग्गा।
अहिलेसम्म।